एम्बेसीको टाइम हुन्छ, जब एम्बेसीको एप्लाई डकुमेन्टहरू एप्लाई गर्दाखेरि त्यसमा नै एक हप्तादेखि 15 दिन जति टाइम लिन्छ। त्यसमा भन्दाखेरि भन्ने एक महिना डेढ महिना जति टाइम भन्छन्, त्यसमा लेखेको हुन्छ डेट। वर्षको त्यो हुनु पर्यो एक्सपिरियन्स। त्यो एक्सपिरियन्सबाट तपाईँलाई चाहिँ काम पाउन एकदमै सजिलो हुन्छ। 4 भन्दा माथि भयो भने एकदम सिम्पली सजिलो हुन्छ। Hello guys, welcome back to my YouTube blog. So guys, Japan काम गर्ने सपना छ, तर जापानमा काम गर्ने कसरी, पाइने कसरी? Don't worry, तपाईँहरूलाई अब टेन्सन लिनु पर्दैन। यो भिडियो तपाईँहरूको लागि हो, A to Z without boring lecture. So guys, अब सुरु गरौँ है। जापानमा काम पाइनको लागि होइन चाहियो तपाईँलाई वर्क भिजा है। वर्क भिजा अब स्योर भिजा पनि भन्छ होइन। अब यसको लागि चाहिँ धेरै क्याटेगोरीमा आउँछन्। अब क्याटेगोरी कुन कुन छन्? अब इन्जिनियर भएको, IT भएको होइन, अनि डक्टर भइहाल्यो, अनि त्यसपछि लेबरको, यस्तो यस्तोमा धेरैको रहेछ होइन। लेबरहरू, फुड मेकिङहरू, यताउता फार्मकोहरू होइन, धेरै रहेछन् यस्तो यस्तो क्याटेगोरीहरू। नर्सिङ, केयर गिभर, यस्ता यस्ता धेरै रहेछ है। र गाइज, वर्क भिजा पाउनको लागि तपाईँलाई चाहियो 3 चिज। एउटा चाहियो डकुमेन्ट्स, तपाईँले ग्रेजुएट गरेको। अर्को चाहिँ सिओई। सिओई भनेको जापानको गभर्मेन्टको अब तपाईँ काम गर्न चाहनुहुन्छ त्यसको लागि एउटा एप्रुभल हो। र अर्को चाहियो जब अफर कम्पनीको। जब आएपछि होइन, जब पाएपछि सिओईको एप्रुभल गर्ने। सिओई एप्लाई गर्दाखेरि होइन 1 से 3 महिना जति टाइम लाग्छ। अनि त्यसपछि चाहिँ एम्बेसीको टाइम हुन्छ। जब एम्बेसीको एप्लाई डकुमेन्टहरू एप्लाई गर्दाखेरि त्यसमा नै एक हप्तादेखि 15 दिन जति टाइम लिन्छ। त्यसमा भन्दाखेरि भन्ने एक महिना डेढ महिना जति टाइम भन्छन्, त्यसमा लेखेको हुन्छ डेट, तर एक हप्तादेखि 15 दिन जतिमा होइन भित्रमा चाहिँ आइहाल्छ है। त्यसपछि तपाईँ जापान आएपछि लिगली चाहिँ तपाईँ काम गर्न सक्नुहुन्छ। र जबको पाउनको लागि आफूले अनलाइन भौचर भर्दाखेरि त्यो के अरे फार्म भर्दा कसरी भर्ने त्यो धेरै लिङ्कहरू पनि छन् होइन यो के अरे वेबसाइटमा, जो जापान इन वर्क यस्तो छन्, अनि लिङ्कइन पनि छ, एउटा हेलो वर्क इन जापान पनि छ। यिनीहरू यस्ता भन्दा आफूले पनि भर्दा हुन्छ। जापान आउनको लागि होइन तपाईँले कमसेकम N5 त चाहिएन, N4 N3 चाहियो है। त्यतिको चाहियो भने तपाईँले काम पाउनलाई एकदमै सजिलो हुन्छ, सिम्पलै हुन्छ बोल्नलाई, यता सर्भाइभ गर्नलाई, कतै जानलाई, ट्राभलिङ गर्नलाई एकदमै सिम्पल हुन्छ होइन। र फेक डकुमेन्ट्सहरूमा, फेक उमा अफर लेटरमा चाहिँ नफस्नु होला, एकदमै कम्पनीबाट भेरिफाई भएको हुन्छ, त्यस्तोमा चाहिँ एप्लाई गर्नु है। अनि के अरे तपाईँलाई अगर प्रोफेसनल चाहिँ काम गर्न चाहनुहुन्छ भन्दाखेरि होइन, तपाईँ अलि राम्रो स्किल चाहिँ सिकिराख्नु, राम्रो स्किल सिक्नु होइन, राम्रो स्किलबाट अनि कमसेकम 4 वर्षको त्यो हुनु पर्यो एक्सपिरियन्स। त्यो एक्सपिरियन्सबाट तपाईँलाई चाहिँ काम पाउन एकदमै सजिलो हुन्छ। 4 भन्दा माथि भयो भने एकदम सिम्पली सजिलो हुन्छ। अनि सर्टिफिकेट भनेको धेरै चाहिएन तपाईँलाई। कामको वर्क भिजामा तपाईँ आउनु चाहनुहुन्छ भन्दाखेरि, सिम्पल काममा वर्क भिजामा आउनु चाहनुहुन्छ भन्दाखेरि 8 पास हुनु पऱ्यो। नभए तपाईँ प्रोफेसनलमा आउनुहुन्छ भन्दाखेरि उनीहरू पनि बुझ्छन् त प्रोफेसनल मान्छे हो, यत्रो काम गरेको मान्छे हो त, पढेको हुन्छ, स्योरै हो। सो होइन, अब कस्तो काममा तपाईँ आउनुहुन्छ त्यो अनुसार डकुमेन्टहरू चाहिँ हेर्दै चेक गर्नुहुन्छ, हेर्नुहुन्छ। सो तपाईँ आफै बुझ्नुहोस्। सो गाइज, अब तपाईँलाई थाहा भयो होइन जापान वर्क भिजा कसरी पाउने होइन। सो तपाईँ अब कुन क्याटेगोरीमा चाहिँ जापान वर्क भिजामा आउन चाहनुहुन्छ त्यसमा चाहिँ मलाई कमेन्टमा आएर कमेन्ट गरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नलाई चाहिँ नबिर्सिनु होला है। अब तपाईँको भाइलाई होइन अब यही लाइक, कमेन्ट र सेयर सब्सक्राइबको होइन जरुरी छ अहिले। सो त्यो चाहिँ गर्नलाई चाहिँ नबिर्सिनु। सो गाइज, ल हामी भेटौँ अर्को नेक्स्ट भिडियोमा। So guys.